नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
आजबाट सातामा 2 दिन शनिबार र आइतबार बिदा हुने। शनिबार 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढ्यो। दाङमा 19 वडाको मतगणना सम्पन्न, अन्य स्थानको मतगणना भने जारी। लमही 9मा कांग्रेसबाट भीष्मबहादुर केसी सहितको प्यानल विजयी। दाङका गाउँपालिकाहरूमा माओवादीको अप्रत्याशित सुधार, 7 मध्ये 5 गाउँपालिकामा अग्रता। दाङको राप्ती गाउँपालिका वडा नम्बर 8मा नेकपा एमालेका चन्द्रबहादुर गुरुङ विजयी।
अब खबर विस्तारमा।
लमही नगरपालिकामा नेपाली कांग्रेसले सुरुवातदेखि नै अग्रता कायम राखेको छ। माओवादी केन्द्रका बसन्तराज शर्मा विक्रान्तलाई 286 मतले पछि पार्दै कांग्रेसका जोगराज चौधरीले अग्रता लिइरहेका छन्। मेयर पदका लागि उनले 1333 मत प्राप्त गर्दा माओवादी केन्द्रका बसन्तराज शर्मा विक्रान्तले 1047 मत पाएका छन्। त्यस्तै एमालेका डण्डीराम चौधरीले 1011 मत सहित पछ्याउँदैछन्। उपमेयर पदमा पनि कांग्रेसकी लक्ष्मी योगीले लोकप्रिय 1365 मतले अग्रता लिइरहेकी छिन्। उनलाई एमालेकी सुशीला शर्मा 1043 मतले पछ्याउँदैछिन् भने माओवादी केन्द्रकी गंगा पाण्डेले 794 मत प्राप्त गरेकी छिन्। शनिबार बिहानबाट लमही नगरपालिका 1, 5 र 9 नम्बर वडाबाट मतगणना सुरु गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। दाङमा 27 वर्षीय युवाले वडाध्यक्षमा विजयी हासिल गरेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिएका सुनिल वलीले विजयी हासिल गरेका हुन्। उनले 748 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका ठाकुर प्रसाद केसीले 641 मत प्राप्त गरेका थिए। त्यस्तै कांग्रेसका उम्मेद्वार टोपेन्द्र कुमारी खड्काले 476, एमालेका उम्मेद्वार पूर्णबहादुर वलीले 314 मत प्राप्त गरेका थिए। वडाध्यक्ष विजयी भएका वली कांग्रेस निकट थिए, तर उनले युवाहरू राजनीतिमा आउनुपर्ने भन्दै स्वतन्त्रबाट उम्मेदवारी दिएका हुन्। उनले शासक नभई सेवक बनेर सेवा गर्ने अठोटका साथ उम्मेदवारी दिएको भन्दै सोही अनुसार काम गर्ने बताएका छन्। दाङका 100 वडाहरूमध्ये 99 वडाको मतगणना सम्पन्न भएको छ। 19वटा वडा मध्ये एक वडा स्वतन्त्रबाट शान्तिनगर गाउँपालिका 2 मा उम्मेदवारी दिएका सुशील वली विजयी भएका छन् भने बाँकी 18वटा वडामा प्रमुख राजनैतिक दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बराबर 6-6 वडामा विजयी भएका छन्। जसअनुसार नेपाली कांग्रेसले बबई गाउँपालिका वडा नम्बर 2, बंगलाचुली 1 र 2, दङ्गीशरण गाउँपालिका वडा नम्बर 1, गढवा गाउँपालिका वडा नम्बर 7 र लमही नगरपालिका वडा नम्बर 9 मा विजयी भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट राप्ती गाउँपालिका 9, शान्तिनगर गाउँपालिका वडा नम्बर 1, राजपुर गाउँपालिका वडा नम्बर 6 र 7, बंगलाचुली गाउँपालिका वडा नम्बर 3 र 8 मा विजयी भएको छ। त्यस्तै नेकपा एमाले गढवा गाउँपालिका वडा नम्बर 8, राजपुर गाउँपालिका वडा नम्बर 1, दङ्गीशरण गाउँपालिका वडा नम्बर 2, बबई गाउँपालिका वडा नम्बर 1 र 3, राप्ती गाउँपालिका वडा नम्बर 8 मा विजयी भएको छ। अन्य स्थानको मतगणना भने जारी रहेको छ। गढवा गाउँपालिका वडा नम्बर 7 मा नेपाली कांग्रेसका उम्मेद्वार राहुल देव चौधरी वडाध्यक्षमा निर्वाचित भएका छन्। आइतबार बिहान सम्पन्न मत परिणाम अनुसार चौधरीले 991 मत प्राप्त गर्दै दोस्रो पटक वडाध्यक्षमा विजयी भएका हुन्। चौधरी 2074 सालको स्थानीय तह निर्वाचनमा पनि वडाध्यक्षमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी एकीकृत समाजवादीका पूरन प्रसाद चौधरीले 503 मत ल्याएका थिए। वडा सदस्यमा कांग्रेसबाट महेन्द्र प्रसाद चौधरी, मायाराम चौधरी, महिला सदस्यमा रेखा थापा र दलित महिला सदस्यमा कमला नेपाली विजयी भएका हुन्।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले विद्यालयमा हप्तामा 2 दिन आइतबार समेत बिदा दिने निर्णय फिर्ता गर्न नेपाल सरकारसँग माग गरेको छ। नेसनल प्याप्सनका अध्यक्ष पाण्डव हमाल ठकुरीले विज्ञप्ति जारी गरी विभिन्न बन्द हडताल र कोभिड-19 का कारण विगत 2 वर्ष यता नियमित पठन पाठन नभई विद्यार्थीको सिकाइमा असर परेका कारण दूरगामी असर पर्ने गरी कुनै निर्णय नगर्न आग्रह गर्नुभएको हो। विज्ञप्तिमा आफूहरूसँग परामर्श नगरी एकपक्षीय रूपमा आइतबार विद्यालयमा बिदा दिने निर्णय गरिएको गुनासो गर्दै शिक्षा ऐनमा व्यवस्था भएको वार्षिक कार्यदिन र कार्यघण्टामा नकारात्मक असर पर्ने भएकाले अभिभावक, शिक्षक र विद्यार्थीमा अनावश्यक दबाव पर्ने गरी आइतबार विद्यालयमा बिदा दिने निर्णय फिर्ता गर्न माग गरिएको हो। सरकारले आउँदो जेठ 1 गतेदेखि सातामा शनिबार र आइतबार साप्ताहिक बिदा दिने निर्णय गरेपछि विद्यालय सञ्चालनमा नयाँ बहस उत्पन्न भएको छ। लमही नगरपालिकामा नेपाली कंग्रेसले विजयी सुरुवात गरेको छ। लमही नगरपालिका वडा नम्बर 9 मा नेपाली कंग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार भेषबहादुर केसी सहितको प्यानल विजयी भएको छ। केसी 803 मतसहित विजयी भएका हुन् भने उनका प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार खिमबहादुर केसीले 689 मत प्राप्त गरेका छन्। निर्वाचित केसी 2074 सालको निर्वाचनमा पनि वडाध्यक्ष पदमा निर्वाचित भएका थिए। जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा हुने भएको छ। परीक्षणका रूपमा सुरु गरिएको साताको 2 दिन बिदा आजदेखि लागू हुनेछ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य अधिक मात्रामा बढ्न थालेपछि नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव परेकाले इन्धन खपत घटाउने विकल्पका रूपमा सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको हो। यसबाहेक साताको 2 दिनको बिदा भएमा आन्तरिक पर्यटन प्रवर्धन हुने भन्दै पर्यटन मन्त्रालयले पनि सुझाव दिँदै आएको थियो। सातामा शनिबार र आइतबार बिदा हुने भए पनि अन्य दिनको कार्यालय समय भने बिहान 9 बजेदेखि अपराह्न 5:30 बजेसम्म हुने सूचना नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। छोटो दिन हुने कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म भने 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म रहने जनाइएको छ। सातामा 2 दिन बिदा भएपछि सबै कार्यालयमा कार्यरत कर्मचारी र सेवाग्राहीको समेत दैनिकीमा केही परिवर्तन हुने भएको छ। बंगलाचुली गाउँपालिका वडा नम्बर 8 मा माओवादी तर्फबाट वडाध्यक्ष पदका उम्मेद्वार झविन्द्र गाहा मगर विजयी भएका छन्। मगरले 513 मत ल्याएर विजयी भएका हुन् भने उनका प्रतिद्वन्द्वी एमालेका देवीराम चर्ची 361, नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खत्रीले 352 मत मात्रै ल्याएका हुन्। त्यसै गरेर महिला सदस्य जानका गाहा मगर 513, दलित महिला सदस्य तुलसी सुनार 516, खुल्ला सदस्य खुमबहादुर गाहा 495, खुल्ला सदस्य पालसिंह गाहा 500 मत दिएर विजयी भएका छन्। दाङको बबई गाउँपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसको पुरै प्यानल विजयी भएको छ। वडा नम्बर 2 को वडाध्यक्षमा कंग्रेसका टेकबहादुर वलीले 913 मत ल्याउँदै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका एकलाल घर्तीले 666 मत ल्याएर पराजित भएका हुन्। त्यसै गरेर खुला सदस्यमा हरिबहादुर वली र टीकाराम खत्रीले जितेका छन् भने महिला सदस्यमा प्रेमा डाँगी, दलित महिला सदस्यमा गीता परियार विजयी भएका छन्। बबई गाउँपालिकाको प्रमुख र उपप्रमुखमा पनि नेपाली कंग्रेसका कुलबहादुर खत्री र बमकुमारी खड्काको अग्रता छ। यसै गरेर बबई गाउँपालिका वडा नम्बर 3 मा नेकपा एमालेको तर्फबाट वडाध्यक्षमा मानबहादुर केसी विजयी भएका छन्। केसी सहित एमालेबाट 2 जना खुल्ला सदस्यहरू इन्द्रलाल खाम्चा र खड्कबहादुर खत्री विजयी भएका छन्। महिला सदस्य र दलित महिला सदस्यमा भने नेपाली कंग्रेसबाट निर्वाचित भएका छन्। कंग्रेसबाट महिला सदस्यमा उमादेवी घरती र दलित महिला सदस्य खिमा विक निर्वाचित भएका छन्। रोल्पाको थबाङ गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार ऋषि केशव बुढा मगर विजयी भएका छन्। बुढा मगरले 2122 मत ल्याएर विजयी भएका हुन्। उहाँका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार दलजित रोकाले 1506 मत ल्याएका हुन्। थबाङमा माओवादी एकातिर र नेपाली कंग्रेस, नेकपा एमाले तथा विप्लव नेतृत्वको नेकपाको तर्फबाट स्वतन्त्र रूपमा दलजित रोकाले उम्मेदवारी दिएका थिए।
यस्तै उपाध्यक्षमा पनि माओवादी केन्द्रकै शर्मिला बुढा विजयी भएकी छिन्। 2122 मतका साथ उनी विजयी भएकी हुन्। उपाध्यक्षमा स्वतन्त्र उम्मेद्वार रायबहादुर पुनले 1468 मत पाएका छन्। 5वटा वडा रहेको थबाङमा 4 नम्बर वडामा एमालेको जित भएको र अन्य सबै वडामा माओवादी केन्द्रले नै जितेको थबाङ गाउँपालिकाका निर्वाचन अधिकृत हेमराज तिमिल्सिनाले जानकारी दिएका छन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 मा नेकपा एमालेका चन्द्रबहादुर गुरुङ विजयी भएका छन्। गुरुङले 950 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका प्रभाकर देव चौधरीले 816 मत ल्याएका थिए। त्यसैगरी नेकपा माओवादी केन्द्रका रामचन्द्र चौधरीले 203 मत ल्याएका थिए। 3512 मतदाता रहेको उक्त वडामा 2553 मत खसेको थियो। त्यसैगरी वडाको खुल्ला सदस्यमा दयाराम चौधरी, सुन्दरबहादुर चौधरी, महिला सदस्यमा चम्फा पुन, दलित महिला सदस्यमा भानु विक निर्वाचित भएका छन्। दाङका गाउँपालिकाहरूमा नेकपा माओवादी केन्द्रको अप्रत्याशित सुधार देखिएको छ। दाङका 7 गाउँपालिका मध्ये अहिलेसम्म माओवादीले 7 गाउँपालिकामा अग्रता लिएको छ। अग्रता लिएका मध्ये माओवादीले 3 पालिकामा गठबन्धन गरेको छ भने 2 पालिकामा एकल रूपमा अग्रता लिएको छ। माओवादी केन्द्रले 2074 सालको निर्वाचनमा एउटा गाउँपालिका मात्रै जितेको थियो। अहिले बंगलाचुली, राजपुर र राप्तीमा फराकिलो मतान्तरसहित अग्रता लिएको छ भने शान्तिनगर र गढवामा झिनो मतसहित प्रतिस्पर्धात्मक रूपमा अग्रता लिएको छ। माओवादी केन्द्रले बंगलाचुलीमा कांग्रेससँग, राप्तीमा राजमोर्चासँग र गढवामा एकीकृत समाजवादी र राजमोर्चासँग गठबन्धन गरेको छ। एक्लै चुनाव लडेको भारतको सीमावर्ती गाउँपालिकामा माओवादीले फराकिलो मतान्तरसहित अग्रता लिएको छ। माओवादीले दाङमा अहिलेसम्म 4 वडा जितेको छ। कांग्रेस र एमाले पनि 4-4 वडा जितेका छन्। अहिलेसम्म दङ्गीशरण र बबैमा कांग्रेसको अग्रता छ भने गठबन्धन रहेको घोराही उपमहानगरपालिकामा झिनो मतान्तरसहित गठबन्धनको अग्रता छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
आजबाट सातामा 2 दिन शनिबार र आइतबार बिदा हुने। शनिबार 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढ्यो। दाङमा 19 वडाको मतगणना सम्पन्न, अन्य स्थानको मतगणना भने जारी। लमही 9मा कांग्रेसबाट भेषबहादुर केसी सहितको प्यानल विजयी। दाङका गाउँपालिकाहरूमा माओवादीको अप्रत्याशित सुधार, 7 मध्ये 5 गाउँपालिकामा अग्रता। दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 मा नेकपा एमालेका चन्द्रबहादुर गुरुङ विजयी।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।